सीआईएन संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जनप्रतिनिधि भएको 3.5 वर्ष भइसक्यो, कस्तो रह्यो यहाँको अनुभव यो बिचमा?
हजुर हजुर। अनुभव सर्टकटमा भन्नुपर्दा राम्रो छ हैन। अब आफू जनप्रतिनिधि भइसके पछाडि, आफू नेतृत्वमा आइसके पछाडि आफूले गर्नुपर्ने काम कर्तव्य के हो हैन, जसरी आफूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ त्यसरी नै पुरा गर्दै आइरहेको छु। खुसी पनि छु।
अहिलेसम्म चाहिँ कस्तो खालको जिम्मेवारी चाहिँ पुरा गर्नुभएको छ? के केमा चाहिँ तपाईँ अलि बढी सक्रिय सहभागी हुनुभएको छ?
स्थानीय तहमा हामी आइसके पछाडि महिला भएको नाताले, अब महिला नै जनप्रतिनिधि भएको कारणले चाहिँ महिलाहरूलाई चाहिँ अलिकति फोकस गरेर अहिलेको स्थितिमा महिलाहरू चाहिँ कसरी अगाडि बढ्नुपर्छ, महिलाहरूले कस्तो खालको सिपहरू सिक्नुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति मैले मेन फोकस गरेर महिलाहरूलाई चाहिँ नयाँ नयाँ सिपमूलक तालिमहरू पनि लिएर आएको छु। सिप सिक्नु पनि भएको छ। सिप सिकेर उहाँहरूले आफ्नो सिपको सदुपयोग पनि गरिराखेको अहिले छ हाम्रो वडामा।
महिला जनप्रतिनिधि, त्यसमा पनि जनजाति तामाङ समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर, तामाङ समुदायबाट। हजुर
समुदायमा हामी आउँदै गर्दाखेरि एकदमै राम्रो काम गरिरहनु भएको छ भनेर पनि प्रशंसा गर्दै हुनुहुन्थ्यो केही व्यक्तिहरूले, होइन?
हजुर।
ती राम्रो कामहरू चाहिँ तपाईँलाई लागेको ठ्याक्कै गर्नुभएको चाहिँ यो कामहरू चाहिँ मैले यो 3.5 वर्षमा पुरा गरेँ, जसले चाहिँ मलाई एकदमै सन्तोष दिएको छ, सन्तुष्ट छु म यो कामबाट भन्ने खालको छ?
समग्र रूपमा त अब हामीले म महिला भएको कारणले महिलालाई मात्रै फोकस गर्नुपर्छ भन्ने त छैन।
तपाईँ वडाकै जनप्रतिनिधि हो,
समग्र रूपमा अब कुनै एक ठाउँको मात्र नभइकन सिङ्गो 9 नम्बरको जनप्रतिनिधि, त्यसमा पनि महिला जनप्रतिनिधि भएको कारणले सबै साबिकको वडाहरू जुन छ सबै वडालाई चाहिँ समेटेर कुन कुन स्थानमा कुन कुन जातिको महिलाहरू बसोबास गर्नुभएको छ र त्यहाँको महिलाहरूले इच्छाएको सिपमूलक तालिमहरू अथवा केही सहयोगहरू चाहिँ उहाँहरूको के छ त इच्छा हैन, हामीले वडाबाट चाहिँ के कस्तो सहयोग गर्न सकिन्छ, उहाँहरूले के अपेक्षा गर्नुभएको छ हैन, त्यही अनुसार चाहिँ म लागि परिरहेको छु। जस्तै हाम्रो कोदारी भेगमा पहरी समुदाय, मगर समुदाय छ, त्यतातिर पनि अब बाढी पहिरो जाने बेलामा कुनै न कुनै सङ्घ संस्थासँग चाहिँ हामीले अपिल गरेर लत्ता कपडादेखि खाद्यान्नदेखि सबै सहयोग गर्न पाउँदा पनि उहाँको त्यहाँको महिलाहरू खुसी भएको देख्दा पनि मलाई एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
अनि फेरि यता अलि माथिल्लो बेल्टमा भनौँ अपाङ्ग एकल महिलाहरूलाई चाहिँ त्यही अनुसारले सङ्घ संस्था भनौँ अथवा व्यक्तिगत रूपमा कसैले सहयोग गर्न खोजेको व्यक्तिहरू छ भने पनि लौ न मेरो वडामा चाहिँ यस्तो यस्तो असहाय व्यक्तिहरू छ, उहाँहरूको लागि चाहिँ तपाईँले गर्न सक्ने सहयोग गर्नु पर्यो भनेर हारगुहार पनि मागेर केही अब सबै उहाँहरूको समस्या समाधान गर्न त सकिन्न, तर सकेको थोरै सहयोग पनि गर्दै आएको छु। त्यो कुराले चाहिँ खुसी लाग्छ र खुसी मान्छु पनि।
अब समग्र अहिलेको पछिल्लो टिका टिप्पणीहरू सुन्दै गर्दाखेरि जनप्रतिनिधि, त्यसमा पनि महिला जनप्रतिनिधिलाई एक त काम गर्न सक्दैनन् भन्ने दृष्टिले एउटा हेर्ने चलन छ, होइन?
हजुर हजुर,
कतिपय पालिकामा महिला जनप्रतिनिधि सक्रिय देखिनु पनि हुन्न, होइन?
हो,
कस्तो खालको चुनौती चाहिँ रहँदो रहेछ
चुनौती त छ, किनभने
जसले चाहिँ रोक्छ काम गर्न, सक्रियता बढाउन सकिँदैन
महिला जनप्रतिनिधि हो एउटा नामको मात्रै, अनि कुनै पनि अब निर्णयहरूमा चाहिँ हस्ताक्षर गर्न मात्रै हो भन्ने सोच हुँदो रहेछ कतिपय। अब भनौँ न माथिल्लो स्तरको माथिल्लो लेभलको जुन हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यस्तो सोच्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
पालिकामा,
हामीले चाह्यो भने हामीले काम गर्न सकिन्छ। पुरुष महिला भनेर छुट्याएर नबसौँ, यो महिलाले मात्र गर्नुपर्ने काम, यो पुरुषले मात्र गर्नुपर्ने काम भनेर पनि हामी चुप लागेर बस्नुहुन्न। मलाई मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ कामप्रति चाहिँ महिला पुरुष सबै बराबर हो भनेर गरिरहेको छ मैले चाहिँ होइन। अब अरू वडाको महिला जनप्रतिनिधि र ममा चाहिँ अलिकति फरक चाहिँ छ। किन छ
त्यो चाहिँ किन भयो?
भन्दा चाहिँ म अलिकति युवा पनि हो, अलि अहिलेको यङ जेनेरेसनमा होइन, हामी नेतृत्वमा आउँदाखेरि अलिकति फरक ढङ्गले लाग्नुपर्छ, फरक ढङ्गले चाहिँ काम गरेर देखाउनुपर्छ जनतामाझ भनेर चाहिँ म लागि पर्छु।
हो,
म चाहिँ यो काम उसको, यो काम मेरो भनेर हिँड्दिनँ, सबै काम हाम्रो हो, हामी जनप्रतिनिधिको उत्तिकै दायित्व छ काम गर्नको लागि भनेर म चाहिँ चुप लागेर बस्दिनँ। कहिलेकाहीँ अध्यक्षज्यू नहुने बेलामा पनि होइन, उहाँले गर्नुपर्ने कामहरू पनि मैले गरिराखेको छ र गर्छु पनि।
त्यसको लागि चाहिँ जस्तो त्यो आँट हिम्मत हुन्छ नि, यो चाहिँ मैले गर्नुपर्छ, गर्न सक्छु भनेर अघि बढ्नका लागि पनि चाहिने कुराहरू चाहिँ जुन चाहिँ महिला जनप्रतिनिधिले त्यो हासिल गर्नुपर्छ, आफैले पनि प्रयास गर्नुपर्छ, त्यस्ता कुराहरू के छन्?
हामीले अलिकति इच्छा शक्ति हुनुपर्छ। म महिला हो भनेर बस्न थाल्यो भने चाहिँ फेरि त्यही हो, अगाडि बढ्न सकिन्न। हामी आफू अगाडि बढ्नको लागि आफैले नै हरेक चुनौतीहरूलाई चाहिँ सामना गरेर अगाडि बढ्नुपर्छ। आउँछन्, हामी हिँड्ने क्रममा त त्यस्तो चुनौती धेरै आउँछ पनि र मैले भोगेको छ पनि।
कस्तो खालको चुनौतीहरू चाहिँ अलिक बढी भोग्नु पर्यो यो 3.5 वर्षमा?
छ त्यस्तो। अब कुनै कुनै काम हामीले सुरुमै जानेर आएको हुँदैन, बिस्तारै सिक्दै जाने हो। मेरो सुरुको समयमा जनप्रतिनिधि भएर मैले केही कामहरू गर्न खोज्दाखेरि चाहिँ अलिकति मलाई ब्याक सपोर्ट नपाएको खण्डमा चाहिँ ए महिला भएर नै पुरुषहरूले चाहिँ हामीलाई काम गर्ने एउटा शैली थाहा नभएको खण्डमा सहयोग गर्नुको सट्टामा जेसुकै गरोस् भन्ने खालको व्यवहार देखाउँदा चाहिँ ए म महिला भएकै कारणले चाहिँ उहाँहरूले मलाई त्यस्तो खालको व्यवहार देखाउनु भएको हो क्यारे जस्तो लाग्थ्यो र मलाई अलिकति आत्मबल पनि आउँथ्यो।
अविश्वास गर्नुभयो।
फेरि उहाँहरूले मलाई अलिकति सहयोग नगर्दाखेरि दुखी भएर बस्यो भने त म अगाडि बढ्नै सकिन्न। उहाँहरूले मलाई अलिकति सपोर्ट गर्ने वातावरण नदेखाउने बित्तिकै मैले चाहिँ एक्सन लिन्थ्यो होइन। उहाँहरूले मलाई सहयोग नगर्दैमा म यसरी पछि हट्नु हुँदैन, जसोतसो मैले आफ्नो काम कर्तव्य निभाउनुपर्छ, मेरो लक्ष्य के हो त्यसलाई पुरा गर्नै पर्छ भनेर म चाहिँ अगाडि बढ्थेँ।
त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ जस्तो त्यो विषयमा आफू जानकार हुन पर्यो होला, अध्ययन गर्नु पर्यो होला, मान्छेसँग भेटघाट बाक्लो हुनु बनाउनु पर्ने होला, के के गर्नु पर्दो रहेछ?
हजुर हजुर।
तपाईँले के के गर्नुभयो त्यो समयमा जति बेला तपाईँलाई असहयोग भएको थियो?
असहयोग त अब मैले इक्जाम्पलै दिनु पर्दाखेरि मैले सुरुमै अब हाम्रो वडामा चाहिँ महिला सञ्जाल बनाउनु पर्ने रहेछ होइन। अब सुरुमै आउँदा त थाहा हुन्न। अनि मैले चाहिँ हाम्रो पुरानो नगरपालिकाको दिदीबहिनीहरूसँग पनि सल्लाह गरेँ। मैले वडामा सल्लाह गरेँ सुरुमा त सचिवज्यूहरूसँग होइन। सल्लाह गर्दै गर्दाखेरि उहाँहरूले अलिकति मलाई सहजता वातावरण निर्माण नगरिदिएपछि मैले नगरपालिकाको दिदी अग्रज दिदीहरूसँग सल्लाह गरेर अनि कार्यक्रम चाहिँ मैले सफलता बनाएँ।
बनाइदिनु भयो।
तर पनि अलिकति पीडा चाहिँ पीडादायक नै थियो।
त्यसले केही न केही सिकाइ भयो, हिम्मत दियो, झन् अगाडि बढ्न सहज भयो।
हजुर हजुर हो। सो महिला सञ्जाल बनाउने बेलामा मलाई एकदमै सहयोग थिएन त्यो टाइममा। आफू पहिलोचोटि महिलाहरूलाई उपस्थिति गराएर कार्यक्रम गर्ने क्रममा जो चाहिँ थाहा थियो हाम्रो वडाको साथीहरूलाई अथवा कर्मचारीहरूलाई चाहिँ यो यो गर्नुपर्छ है भनेर मलाई भन्नुपर्ने ठाउँमा नभनिदिए पछाडि अलिकति दुःखदायी थियो त्यो टाइममा। तर पनि मैले सफलतापूर्वक त्यो सञ्जाल पनि गठन गरिदिएँ।
के गर्नु पर्दो रहेछ भनेर अध्ययन गर्नु होला, खोज्नु पर्यो होला, के के छ प्रक्रिया भनेर खोजियो होला, खोजेपछि त आइहाल्यो।
हजुर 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 हजुर। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ हरेक कामहरू गर्दा महिलाहरू समक्ष आफू उपस्थित हुँदाखेरि कुन कार्यक्रम कसरी गर्ने भनेर अब त सबै जानिसके पछाडि अनि अहिले चाहिँ आफूले नै सञ्जालको दिदीबहिनीहरूलाई अथवा समूहको दिदीबहिनीहरूलाई अथवा सामूहिक रूपमा दिदीबहिनीहरूलाई भेट हुँदा चाहिँ यो यो कार्यक्रम यसरी गर्नु, यसरी अगाडि बढ्नु, तपाईँहरूको के छ इच्छा माग होइन, सबै बुझेर मात्रै उहाँहरूको इच्छा अनुसारको कार्यक्रमहरू लाने, उहाँहरूको भनौँ न त्यही अनुसार नै लागिरहेको छ अहिले चाहिँ।
अहिले चाहिँ के भन्नुहुन्छ? अहिले त सहयोगै होला।
अहिले त एकदम सहज छ। नगरपालिकामा पनि भन्नुहुन्छ सबैले होइन, तपाईँ चाहिँ अलिकति एक्टिभली हिँड्नुहुन्छ, युवा र अलिकति उमेर अलिक गएको जनप्रतिनिधि र उमेर भएको जनप्रतिनिधिमा अलिक फरक हुँदो रहेछ भनेर नगरपालिकाको सर म्यामहरू हाम्रो शाखै बिछेको अब छ होइन, उहाँहरूले त्योभन्दा चाहिँ खुसी लाग्छ, अझै काम गर्नलाई इच्छा लाग्छ, अझै लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँसँग सिङ्गो वडाको आशा अपेक्षा, सिङ्गा पालिकाको अपेक्षा छ होइन?
हजुर।
अब चाहिँ तपाईँ पालिकाको लागि वडाको लागि के गर्न चाहनुहुन्छ, तपाईँको सपना?
अबको दिन चाहिँ अब मैले 3 वर्ष, लगभग 3 वर्षको कार्यकाल अनुभव लिँदै गर्दाखेरि अबको दिनमा चाहिँ हामी युवा नै लाग्नुपर्छ भनेर मैले हरेक कार्यक्रमहरूमा चाहिँ मैले आफूभन्दा भाइ बहिनीहरूलाई चाहिँ गाइड गरेर यसरी लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामी युवा लाग्दाखेरिको र युवा नलाग्दाखेरिको चाहिँ अलिकति समाजमा परिवर्तन हुन अलिकति फरकै रहेछ मैले आफूले भोगे अनुसार। त्यसकारण मलाई नै सबै ठाउँमा पद चाहिन्छ अथवा म नै अगाडि बढ्नुपर्छ भन्दा पनि म सँगसँगै तपाईँहरू पनि लाग्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आफूभन्दा भाइ बहिनीहरूलाई चाहिँ त्यसरी डोर्याउने कामहरू गर्दैछु अहिले चाहिँ। र आगामी दिनमा पनि पुरुषले मात्रै गर्न सकिन्छ काम जनप्रतिनिधि भएर भन्नेहरूको अगाडि चाहिँ होइन, महिलाले पनि गर्न सकिन्छ काम। यदि ठाउँ एउटा नेतृत्वमा पुग्ने एउटा ठाउँ मात्र पायो भने महिलाले पनि गर्न नसकिने केही छैन, गर्न सकिन्छ भन्ने चाहिँ सन्देश पनि दिन्छु र म पनि त्यही आँटले हिँडिराखेको छु।
तपाईँको बाँकी कार्यकाल सफल रहोस्, शुभकामना।
हस्, धन्यवाद।